नमस्कार, बेलुकी 6 बजेको प्रकृति मूल खबरमा म चेतन ओलीको तपाईलाई हार्दिक स्वागत छ। तपाई यति बेला हामीलाई दाङ र आसपासका जिल्लामा 93.4 मेगाहर्ज, इन्टरनेट अनलाइन रेडियो प्रकृति.com सँगै सल्यानको रेडियो कपुरकोट 106.7 मेगाहर्ज लगायत विभिन्न मोबाइल एप्लिकेसनबाट पनि संसारभर एकैसाथ सुनिरहनु भएको छ। मूल खबर सुरु गरौं अहिलेसम्म स्टुडियोमा प्राप्त प्रमुख खबर शीर्षकहरूबाट। लुम्बिनी प्रदेशमा बृहत वृक्षारोपण अभियान सुरु। दाङको देउखुरी क्षेत्रमा चोरीका घटना बढ्दै वन तथा वातावरणका सवालमा पत्रकारसँग अन्तर्क्रिया। सरकारले वास्ता नगरेपछि ऋण लिएर घर बनाउँदै भूकम्प पीडित उद्धार गरिएका बाघको व्यवस्थापनमा चुनौती। कर्णाली राजमार्गका 16वटा रुग्ण ठेक्का तोडिए। कुनै पनि अन्तर्राष्ट्रिय शक्तिप्रति अनावश्यक झुकाव नराख्ने रासोपाको नीति। एकै मञ्चमा उभिएर 4 जना पूर्व प्रधानमन्त्रीद्वारा कम्युनिस्टहरू मिल्नुपर्नेमा जोड। गृहमन्त्री गुरुङद्वारा पर्साका सीमावर्ती क्षेत्रको आकस्मिक अनुगमन। र विदेश खबरमा भेनेजुएलामा भूकम्पमा परी ज्यान जानेको संख्या 1400 नाग्यो। खेल खबरमा विश्वकप फुटबल नकआउट चरणको पहिलो खेलमा भोलि बिहान दक्षिण अफ्रिका र क्यानाडा खेल्दै। घर आँगन सुन्दर बनाउनका लागि फूलहरूको बगैँचा बनाउनु पर्नेछ। नयाँ नयाँ प्रजातिका फूलका बिरुवाहरू कहाँ पाउँछ होला?
ओहो दाई, के सोचमा परिरहनु भएको छ त? नेचुरल नर्सरी छँदैछ नि। मेरो घरमा भएका सबै फुलका बिरुवाहरू त्यहीँबाट ल्याएको हो। सबै प्रकारका फुलका बिरुवाहरू पाउँछ नि त्यहाँ।
हजुर, तपाईलाई पनि बाह्रै महिना कुनै पनि सिजनल तथा सजावटको फुल, विभिन्न प्रजातिका फलफुलका बिरुवा, बिहे तथा व्रतबन्धका लागि गुलाबको वरमाला, दुबोमाला, पुष्पबुकी, सयपत्रीका माला, सजावटका गमला आवश्यक परे तुरुन्त सम्पर्क गर्नुहोस्। यति मात्रै होइन, घरमा पुगेर मालीको काम पनि गरिन्छ।
थप जानकारीका लागि नेचुरल नर्सरी, तुलसीपुर 8, दुधेना, दाङ, दाना फ्याक्ट्री नजिकै। सञ्चालक बुद्धिराज पौडेल। मोबाइल नम्बर 9843527695 र 9810126000। एक पटक सेवा गर्ने मौका दिनुहोस्।
अब मूल खबर विस्तारमा। लुम्बिनी प्रदेशमा बृहत वृक्षारोपण अभियान सुरु गरिएको छ। आज वन तथा वातावरण मन्त्रालय, डिभिजन वन कार्यालय देउखुरी र विभिन्न सामुदायिक वनको सहकार्यमा अभियानको सुरुवात गरिएको हो। यसका लागि प्रदेशभर 25 लाख बिरुवा उत्पादन गरिएको छ भने 60 हेक्टरभन्दा बढी क्षेत्रफलमा वृक्षारोपण गर्ने लक्ष्य राखिएको छ। साथै सरकारी, निजी र सार्वजनिक स्थानमा बिरुवा रोपिने जनाइएको छ। अभियानको शुभारम्भ लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले दाङको गढवा गाउँपालिका 2 महदेवा स्थित महदेवा सामुदायिक वनमा बिरुवा रोपेर गरिसक्नु भएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री आचार्यले बिरुवा रोप्नु मात्रै पर्याप्त नभई त्यसको संरक्षण सबैभन्दा महत्त्वपूर्ण पक्ष भएको बताउनुभयो। उहाँले हरेक वर्ष लाखौं बिरुवा रोपिए पनि संरक्षणको अभावमा अपेक्षित परिणाम हासिल हुन नसकेको उल्लेख गर्दै संरक्षण अभियानमा सबै नागरिकको साझा जिम्मेवारी रहेको बताउनु भएको छ। वन संरक्षण आय आर्जनको महत्त्वपूर्ण माध्यम समेत बनेको उल्लेख गर्दै उहाँले जडीबुटी, काठ र दाउराको सदुपयोगबाट स्थानीय समुदाय आत्मनिर्भर बन्दै गएको बताउनुभयो। वन क्षेत्रबाट प्रदेश सरकारले करिब 1 अर्ब रुपियाँ राजस्व सङ्कलन गरेको उल्लेख गर्दै वनलाई विकासको महत्त्वपूर्ण आधारका रूपमा अघि बढाउनु पर्नेमा जोड दिनुभएको छ। यसैगरी डिभिजन वन कार्यालय देउखुरीका प्रमुख गणेश खड्काको अध्यक्षतामा भएको कार्यक्रममा प्रदेशसभा सदस्य समेत रहेका पूर्व मन्त्री इन्द्रजित थारूले प्रकृतिको अस्तित्व मानवभन्दा पुरानो भएकाले यसको विनाशले मानव सभ्यतामै सङ्कट निम्त्याउने चेतावनी दिनुभएको छ। उहाँले वन तथा वातावरण संरक्षणलाई अभियानकै रूपमा अघि बढाउनु पर्नेमा जोड दिनुभएको छ। वन तथा वातावरण मन्त्रालयका सचिव प्रमोद भट्टराईले यस वर्षको वृक्षारोपण अभियानमा जैविक विविधतालाई प्राथमिकता दिइएको जानकारी दिनुभएको छ। उहाँका अनुसार पानी जम्ने क्षेत्रमा जामुन, अन्य स्थानमा मौवा, डाले घाँस, फूल फुल्ने र सांस्कृतिक महत्व बोकेका विभिन्न प्रजातिका बिरुवा रोपिएका छन्। बिरुवा रोपेर मात्रै नहुने र त्यसको नियमित संरक्षण र हेरचाह आवश्यक रहने भट्टराईले बताउनुभयो।
लमही नगरपालिकाका कार्यवाहक नगर प्रमुख लक्ष्मी योगीले वन संरक्षणलाई आय आर्जन र उद्यमसँग जोड्नुपर्नेमा जोड दिनुभएको छ। सामुदायिक वन उपभोक्ता महासंघ दाङका अध्यक्ष हरिप्रसाद भूषालका अनुसार महदेवा सामुदायिक वनको 18 हेक्टर क्षेत्रफलमा यसअघि 30,000 भन्दा धेरै बिरुवा रोपिसकिएको छ। दाङको देउखुरी क्षेत्रमा पछिल्लो समय चोरीका घटनाहरू बढ्दै गएका छन्। यसै क्रममा राप्ती गाउँपालिका 5 सिसहनिया स्थित एक घरमा गैराती ठूलो परिमाणमा धनमाल चोरी भएको छ। स्थानीय विष्णु कुमारी पुन राउतको घरमा कोही नभएको मौका छोपेर घरको मूल ढोका फोडी भित्र प्रवेश गरी सुन चाँदीका गरगहना र नगद चोरी गरेको प्रहरीले जनाएको छ। पीडितका अनुसार चोरले करिब 40-42 तोला सुन, 52 तोला चाँदी र करिब 3 लाख रुपियाँ नगद चोरी गरेको छ। चोरी भएका सुन र नगदको मूल्य करोडौं रुपियाँ बराबर पर्ने अनुमान गरिएको छ। पीडित राउत दिनभर आफ्नै घरमा बस्ने र रातिको समयमा नजिकै रहेको भाइ चन्द्रबहादुर पुनको घरमा बस्दै आउनुभएको थियो। सोही मौकामा चोरले नगद र गरगहना चोरी गरेको बताइएको छ। घटनाबारे जानकारी पाए लगत्तै इलाका प्रहरी कार्यालय सिसहनियाबाट खटिएको प्रहरी टोली घटनास्थल पुगेर अनुसन्धान थालेको थियो। प्रहरीले चोरीमा संलग्न व्यक्तिको खोजी कार्य तीव्र बनाएको जनाएको छ। यसअघि पनि राप्ती गाउँपालिका 1 पाखापानी क्षेत्रमा लगातार 3वटा घरमा चोरी भएको घटना सार्वजनिक भएको थियो। पछिल्लो समय देउखुरी क्षेत्रमा चोरीका घटनाहरू बढ्न थालेपछि स्थानीयवासीमा त्रास फैलिएको छ भने सुरक्षा व्यवस्थालाई थप प्रभावकारी बनाउन माग समेत उठेको देउखुरीबाट सहकर्मी ओमप्रकाश गुप्ताले खबर पठाउनु भएको छ। वन तथा वातावरणसँग सम्बन्धित समसामयिक विषय, चुनौती र सञ्चार माध्यमको भूमिकाका बारेमा छलफल गर्न पत्रकारसँग अन्तर्क्रिया गरिएको छ। तुलसीपुर मिडिया प्रणालीको आयोजना तथा लुम्बिनी प्रदेश सरकारको वन तथा वातावरण मन्त्रालयको आर्थिक सहयोगमा आइतबार तुलसीपुरमा आयोजित कार्यक्रममा वन तथा वातावरण संरक्षणमा संचार क्षेत्रको भूमिका, समाचार सम्प्रेषणका चुनौती र सरोकारवालाका विषयमा व्यापक छलफल गरिएको थियो। प्रणालीका अध्यक्ष गोपाल शर्मा भट्टराईको अध्यक्षता तथा डिजिटल डिभिजन वन कार्यालय दाङका प्रमुख विशेन्द्र राज सुवेदीको प्रमुख आतिथ्यतामा कार्यक्रम भएको हो। कार्यक्रमका प्रमुख अतिथि सुवेदीले वन संरक्षण, जैविक विविधता, वन व्यवस्थापन र वातावरणीय चुनौतीका बारेमा प्रकाश पार्दै यिनको संरक्षणमा संचार माध्यमले तथ्यपरक र जिम्मेवार भूमिका निर्वाह गर्नुपर्नेमा जोड दिनुभएको छ। प्रणालीका प्रबन्ध निर्देशक दर्शन आचार्यको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा पत्रकार गजेन्द्र बोहराले वन तथा वातावरण सम्बन्धी समाचार संकलन, तथ्य पुष्टि र प्रभावकारी प्रस्तुतिकरणका विषयमा प्रस्तुति दिनुभएको थियो। अन्तर्क्रिया कार्यक्रममा पत्रकारहरूले वन तथा वातावरण सम्बन्धी समाचारलाई थप अनुसन्धानमूलक, तथ्यमा आधारित र जनचेतनामूलक बनाउनु पर्नेमा सुझाव दिएका छन्। दाङको तुलसीपुर उपमहानगरपालिका 6 गाईडहर स्थित राप्ती बाल एकाडेमीमा अभिभावक र शिक्षक बीच अन्तर्क्रिया कार्यक्रम गरिएको छ। नेपाली संस्कारमा आधुनिक शिक्षा, दक्ष जनशक्ति उत्पादन गर्ने हाम्रो दृढ इच्छा भन्ने मूल नारासहित शैक्षिक गुणस्तर अभिवृद्धि, विद्यार्थीको सर्वाङ्गीण विकास र विद्यालय तथा अभिभावक बीचको सम्बन्धलाई अझै प्रभावकारी बनाउने उद्देश्यले अभिभावक र शिक्षक बीच अन्तर्क्रिया कार्यक्रम गरिएको हो। ज्येष्ठ अभिभावक दुर्गा प्रसाद भण्डारीको अध्यक्षता तथा विद्यालय सञ्चालक समितिका सदस्य वीरेन्द्र चन्दको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा विद्यालयका शिक्षक, अभिभावक लगायतको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रमका प्रमुख प्रशिक्षक तथा राप्ती बाल एकाडेमीका प्रिन्सिपल ठाकुर प्रसाद डाँगीले विद्यार्थीको भविष्य निर्माणमा विद्यालय मात्र नभई अभिभावकको समेत भूमिका उत्तिकै महत्त्वपूर्ण हुने बताउनु भएको छ। उहाँले छोराछोरीको पढाइ, अनुशासन, नैतिक आचरण, समय व्यवस्थापन र मोबाइल तथा सामाजिक सञ्जालको प्रयोगप्रति अभिभावक सचेत हुनुपर्नेमा जोड दिनुभएको छ। घर र विद्यालय बीच नियमित समन्वय, विश्वास र सहकार्य भएमा विद्यार्थीहरूले उत्कृष्ट नतिजा हासिल गर्न सक्ने उहाँको भनाइ छ। आफ्ना छोराछोरीको बारेमा शिक्षकहरूसँग खुलेरै जिज्ञासा राख्न पनि उहाँले सबै अभिभावकहरूलाई आग्रह गर्नुभएको छ। राप्ती बाल एकाडेमीले स्थापना कालदेखि नै गुणस्तरीय शिक्षा प्रदान गर्दै आएको स्मरण गराउँदै उक्त विद्यालयमा अध्ययनरत यस विद्यालयमा अध्ययन गरेका धेरै विद्यार्थीहरू अहिले नेपालका विभिन्न सरकारी र निजी निकायका प्रतिष्ठित पेसा र जिम्मेवारीमा पुग्न सफल भएको विद्यालयले जनाएको छ। विद्यालयले उत्पादन गरेका यस्ता सफल जनशक्तिले संस्थाको शैक्षिक गुणस्तर र विश्वसनीयताको पुष्टि गरेको कार्यक्रमका वक्ताहरूले बताएका छन्। उनीहरूले विद्यार्थीको सफलताको आधार केवल विद्यालयको शिक्षा मात्र नभई अभिभावकको माया, उचित निगरानी, नैतिक संस्कार र शिक्षकको समर्पण पनि भएको उल्लेख गर्दै यी पक्ष बीचको बलियो सहकार्यलाई अझै सुदृढ बनाउनु पर्नेमा जोड दिएका छन्। कार्यक्रममा विद्यालयको शैक्षिक अवस्था, आगामी योजना, सिकाई उपलब्धि सुधार, अनुशासन, अतिरिक्त क्रियाकलाप र विद्यार्थी मैत्री शिक्षण पद्धतिका विषयमा विस्तृत छलफल गरिएको थियो। अभिभावकहरूले पनि आफ्ना जिज्ञासा, सुझाव र अनुभव राख्दै विद्यालयले प्रदान गर्दै आएको शिक्षाप्रति विश्वास व्यक्त गरेका छन्। सो अवसरमा सगरमाथा टोल विकास समितिका अध्यक्ष तथा अभिभावक रामबहादुर खड्का, मुना जेसी लगायतले पनि विद्यालयको शैक्षिक वातावरण र व्यवस्थापनको प्रशंसा गर्दै अभिभावक र शिक्षक बीचको निरन्तर सहकार्यले मात्रै गुणस्तरीय शिक्षा सम्भव हुने धारणा राख्नु भएको थियो। कार्यक्रमको अन्त्यमा विद्यालय प्रशासनले प्राप्त सुझावहरूलाई आगामी शैक्षिक योजना र व्यवस्थापनमा समेट्दै अझै प्रभावकारी, प्रविधि मैत्री र गुणस्तरीय शिक्षा प्रदान गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। साथै यस्ता अन्तर्क्रियात्मक कार्यक्रमलाई आगामी दिनमा पनि निरन्तरता दिइने विद्यालयले जनाएको छ। विद्यालयका शैक्षिक संयोजक अनिल राज भण्डारीको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सहजीकरण सहायक प्रिन्सिपल तारा प्रसाद पुन मगरले गर्नुभएको थियो। प्युठानमा हिजो भएको जीप दुर्घटनामा स्वर्गद्वारी नगरपालिकाका उपमेयर मिनराज राणा मगरको ज्यान गएको छ। स्वर्गद्वारीबाट धनबाङतर्फ जाँदै गरेको लु पर 01001 झ 0008 नम्बरको नगरपालिकाको नाममा रहेको बोलेरो पिकअप जीप स्वर्गद्वारी नगरपालिका 2 बाङ्गे सल्लाहमा दुर्घटना हुँदा 50 वर्षीय राणा मगरको ज्यान गएको हो। हिजो साँझ 4:45 बजेको समयमा उपमेयर राणा आफैले चलाएको जीप सडकदेखि करिब 600 मिटर तल खसेर दुर्घटनामा परेको थियो। जीपमा मगर एक्लै सवार रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार उहाँ नगरपालिकाको योजना अनुगमन गर्न जानुभएको थियो। दुर्घटनामा पर्नुअघि नगरपालिकाका कर्मचारी सँगसँगै अनुगमनमा निस्किएका उहाँ कर्मचारीलाई छोडेर पुनः अर्को योजना अनुगमन गरी घर जाने क्रममा एक्लै गाडीमा सवार रहेको बेला दुर्घटनामा परेको पाइएको छ। मृतक राणा मगर राष्ट्रिय जनमोर्चा पार्टीबाट उपमेयरमा निर्वाचित हुनुभएको थियो। जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितहरू लघुवित्तबाट कर्जा लिएर घर पुनर्निर्माण गर्न थालेका छन्। सरकारले यतिका समयसम्म पनि पुनर्निर्माण अघि नबढाएपछि टिनको छाना मुनि कष्टकर जीवन बिताउन बाध्य भएका सर्वसाधारण कर्जाका भरमा घर बनाउन लागि परेका हुन्। भूकम्प गएको करिब 3 वर्ष पुग्न लागे पनि सरकारले पुनर्निर्माणमा ढिलासुस्ती गरेपछि लघुवित्तबाट कर्जा लिएर घर निर्माणमा उनीहरू अघि सरेका हुन्। जाजरकोटको भेरी नगरपालिका, नलगाट नगरपालिका, बारेकोट गाउँपालिका, कुसे गाउँपालिका लगायतका स्थानीय तह, रुकुम पश्चिमको आठबिसकोट नगरपालिका, सानीभेरी गाउँपालिकाका भूकम्प प्रभावित जनताले लघुवित्तबाट कर्जा लिएर धमाधम निजी आवास निर्माणमा जुटेका छन्। तपाई अहिले बेलुकी 6 बजेको प्रकृति मूल खबर सुनिरहनु भएको छ। खबरको सिलसिला जारी नै छ। रेडियो सुन्दै गर्नुहोला।
खुसीको खबर। तपाईहरूकै चिर परिचित देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङमा दैनिक बिहान 7 बजेदेखि साँझ 7 बजेसम्म प्रमुख consultant family physician doctor Padamraj अधिकारीद्वारा प्रेसर, सुगर, थाइराइड, दम, पेट, छाती, टाउको, नसा सहित सम्पूर्ण रोगको चेक जाँच तथा उपचार भइरहेको सहर्ष जानकारी गराउँदछौ। बिरामीहरूले समयमै परामर्श लिई स्वास्थ्य सेवाको लाभ लिनुहुन अनुरोध छ। थप जानकारीका लागि देउराली मेडिकल हल तुलसीपुर 5 ग लाइन दाङ, फोन नम्बर 082 523 032 र मोबाइल नम्बर 98 12 91 99 18।
विश्रामपछि प्रकृति मूल खबरमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। वन्यजन्तु संरक्षणका लागि उद्धार गरिएका बाघलाई सुरक्षित रूपमा राख्नु आवश्यक भए पनि त्यसको व्यवस्थापन चुनौतीपूर्ण बन्दै गएको छ। प्राकृतिक वासस्थानमा स्वतन्त्र रूपमा विचरण गर्ने बाघलाई उद्धारपछि लामो समयसम्म केजमा राख्नुपर्दा व्यवस्थापन, स्वास्थ्य, व्यवहार र आर्थिक पक्ष चुनौतीका विषय बन्ने गरेका हुन्। बाँके राष्ट्रिय निकुञ्जका प्रमुख वरिष्ठ वन संरक्षण अधिकृत वीरेन्द्र प्रसाद कडेलका अनुसार समस्याग्रस्त वा घाइते अवस्थामा उद्धार गरिएका बाघलाई केजमा राख्नु बाध्यता भए पनि यो दीर्घकालीन समाधान नभएको बताइएको छ। उहाँका अनुसार एकपटक उद्धार गरेर केजमा राखिएको बाघलाई पुनः जंगलमा फर्काउन निकै कठिन हुने गर्दछ। अहिले बाँके राष्ट्रिय निकुञ्जको उद्धार केन्द्रमा एउटा पाटे बाघ र दुईवटा चितुवा राखिएका छन्। यस्ता वन्यजन्तुको दैनिक हेरचाह, आहार व्यवस्थापन, स्वास्थ्य निगरानी र सुरक्षाका लागि पर्याप्त जनशक्ति र बजेट आवश्यक पर्ने गरेको उहाँले बताउनुभयो। सीमित साधन स्रोतका कारण हाल व्यवस्थापनमा रहेका होल्डिङ केज पूर्ण रूपमा व्यवस्थित नभएकाले व्यवस्थापन थप चुनौतीपूर्ण बन्दै गएको उहाँको भनाइ छ। जुम्लामा रहेको सडक डिभिजन कार्यालयले कर्णाली राजमार्गका सडक निर्माणका लागि ठेक्का सम्झौता गरी काम नगरेर वर्षौंदेखि अल्पत्र पारिएका 16वटा रुग्ण ठेक्का एकसाथ तोड्न प्रक्रिया सुरु गरेको छ। कार्यालयले कालीकोट, जुम्ला र मुगुमा सञ्चालित 16वटा ठेक्का सम्झौता गरेर पनि समयमै काम सम्पन्न नगरेपछि ठेक्का अन्त्य गरिएको सम्बन्धी 15 दिने सार्वजनिक सूचना निकालिएको सडक डिभिजन कार्यालयका सूचना अधिकारी सौरभ कुमार सिंहले जानकारी दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो पहिलो महाधिवेशनबाट स्वतन्त्र, सन्तुलित र राष्ट्रिय हित केन्द्रित परराष्ट्र नीति अङ्गीकार गरेको छ। चितवनमा सम्पन्न महाधिवेशनमा पार्टीका सभापति रवि लामिछानेले प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन र प्रस्तावमा अन्तर्राष्ट्रिय मामिला र विदेश नीतिका सम्बन्धमा नेपालको संविधानले परिभाषित गरेका राष्ट्रिय हित र स्वाभिमानलाई नै वैदेशिक नीतिको मुख्य मार्गदर्शक मानिएको उल्लेख छ। नेपालको राष्ट्रिय सार्वभौमिकता, भौगोलिक अखण्डता, आर्थिक समृद्धि र अन्तर्राष्ट्रिय सम्मानको प्रवर्धनलाई परराष्ट्र नीतिको रणनीतिक साधन बनाइनुपर्नेमा सभापति लामिछानेले जोड दिनुभयो। रासोपाले कुनै पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रप्रति अनावश्यक झुकाव र निर्भरता नराख्ने स्पष्ट पारेको छ। बहुविविध साझेदारी, रणनीतिक सन्तुलन र स्वायत्त निर्णय क्षमता मार्फत विश्व मञ्चमा नेपालको भूमिकालाई सुदृढ बनाइने प्रतिवेदनमा उल्लेख गरिएको छ। आज एउटै मञ्चमा उपस्थित भएका नेपालका चारजना कम्युनिस्ट पूर्व प्रधानमन्त्रीहरूले कम्युनिस्ट एकता सहित पुराना दलहरू मिल्नुपर्नेमा जोड दिनुभएको छ। मदन भण्डारी फाउन्डेसनले मदन भण्डारीको 75औं जन्म जयन्तीको सन्दर्भमा काठमाडौँको राष्ट्रिय सभागृहमा आयोजना गरेको कार्यक्रममा पूर्व प्रधानमन्त्रीहरू केपी शर्मा ओली, पुष्पकमल दाहाल प्रचण्ड, माधव कुमार नेपाल र झलनाथ खनाल भेला हुनुभएको थियो। नेपालको कम्युनिस्ट आन्दोलन र जननेता मदन भण्डारी विषयक विचार गोष्ठी तथा मदन भण्डारी राष्ट्रिय पुरस्कार हस्तान्तरण समारोहमा उनीहरूले कम्युनिस्टहरू मिल्नुपर्नेमा जोड दिएका हुन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता समेत रहेका पूर्व प्रधानमन्त्री झलनाथ खनालले अहिले वामपन्थी एकताका लागि बाध्यात्मक परिस्थिति खडा भएको बताउनुभयो। चुनाव अघि नै मिलेको भए कम्युनिस्टहरूले कम्तीमा 100 सिट ल्याउने भन्दै उहाँले अब दीर्घकालीन एकता गर्नै पर्ने बताउनु भएको छ। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले वामपन्थी एकताका लागि सहकार्य गर्न ढिला गर्न नहुने बताउनु भएको छ। कम्युनिस्टहरू मिलेर मात्रै सफलता प्राप्त गर्न सकिने भन्दै उहाँले आजको भोलि नै पार्टी एकता कठिन भए पनि कार्यगत एकताका लागि भने ढिला गर्न नहुने बताउनु भएको हो। यसैगरी नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले कम्युनिस्टहरूले गरेका गल्तीको गम्भीर आत्मसमीक्षा गर्नुपर्ने बेला आएको बताउनुभयो। एउटा पार्टी मात्र नभई नेपालमा सबै कम्युनिस्ट घटक मिल्नु आवश्यक रहेको, तर कुरा गरेर मात्र केही नहुने उहाँको भनाइ छ। मिल्न सक्नुपर्ने जति मिल्नुपर्ने उहाँले बताउनुभयो। यसैगरी नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले वामपन्थीको चरित्र हत्या गर्ने काम भइरहेको तर कम्युनिस्टहरूका नीति सही भएको दावी गर्नुभयो। कम्युनिस्टहरू सँगसँगै सबै लोकतान्त्रिक शक्तिहरू मिलेर अहिलेको प्रतिगमनलाई पराजित गर्नुपर्ने उहाँको भनाइ छ। उहाँले अहिले समाजवाद निर्माण गर्ने भन्दा पनि प्रतिगमन पराजित गर्ने बेला आएको टिप्पणी गर्नुभयो। यसका लागि वामपन्थी शक्ति मिलेर कार्यगत एकताको माध्यमबाट जानुपर्नेमा उहाँले जोड दिनुभएको छ।
कार्यक्रममा मदन भण्डारी फाउन्डेसनका अध्यक्ष तथा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले मदन भण्डारीको जीवनी र योगदानलाई समेटेर तयार पारिएको पुस्तकका लेखक रमेश रुछेन राईलाई 2 लाख रुपियाँको पुरस्कार हस्तान्तरण गर्नुभएको थियो। गृहमन्त्री सुदन गुरुङले शनिबार पूर्व सूचना नदी पर्सा जिल्लाका सीमावर्ती क्षेत्रको आकस्मिक अनुगमन गर्नुभएको छ। उहाँले देशको प्रमुख प्रवेशद्वार मानिने वीरगञ्ज भन्सार नाका, अलौ, खल्वाटोला, सिर्सिया, पनटोका लगायतका सीमा क्षेत्रको निरीक्षण गर्नुका साथै स्थानीयसँग अन्तर्क्रिया गर्नुभएको हो। भारतीय सीमासँग जोडिएका नाकाबाट सुरक्षाकर्मीको मिलेमतोमा बिहान र रातिको समयमा अवैध व्यापार तथा तस्करी हुने गरेको गुनासो विभिन्न माध्यमबाट आएपछि गृहमन्त्री गुरुङले स्थानीय प्रशासन र सुरक्षा निकायलाई जानकारी नदिएर आफ्नो परिचय पत्र समेत नखुल्ने गरी सीमा क्षेत्रको वस्तुस्थिति बुझ्न अनुगमन गर्नुभएको बताइएको छ। अनुगमनका क्रममा स्थानीय र प्रत्यक्षदर्शीहरूले सीमावर्ती क्षेत्रमा जडान गरिएका सीसीटीभी क्यामेराको प्रभावकारी अनुगमन नहुँदा तस्करी र अवैध कारोबार नियन्त्रणमा अपेक्षित सफलता हासिल हुन नसकेको बताएका थिए। साथै सशस्त्र प्रहरी र नेपाल प्रहरीबीच समन्वय र सहकार्यको अभावका कारण सुरक्षा व्यवस्थापन र तस्करी नियन्त्रणमा समस्या देखिएको उनीहरूले गृहमन्त्रीलाई जानकारी गराएका छन्। सशस्त्र प्रहरी बल नेपाल नम्बर 13 गन हेडक्वार्टर पर्साका प्रमुख सशस्त्र प्रहरीका एसपी मोहन बहादुर छेत्रीले गृहमन्त्री गुरुङले पूर्व सूचना बिना सीमावर्ती नाकाको निरीक्षण र अनुगमन गरी स्थानीयसँग छलफल गरेको पुष्टि गर्नुभएको छ। यता जिल्ला प्रशासन कार्यालय पर्साका प्रमुख जिल्ला अधिकारी भोला दाहाल र जिल्ला प्रहरी कार्यालयका पर्साका प्रमुख प्रहरी उपरीक्षक एसपी सुदीप राज पाठकले उक्त अनुगमनबारे आफूहरूलाई पूर्व जानकारी नभएको बताउनु भएको छ। यद्यपि सोही दिन साँझ सिमारा विमानस्थलमा गृहमन्त्री गुरुङसँग भेटवार्ता भएको सुरक्षा स्रोतले जनाएको छ। मूल खबरमा अब केही संक्षेप खबर। आर्थिक वर्ष 2083 आर्थिक विधेयक 2083 प्रतिनिधि सभाबाट बहुमतले पारित भएको छ। सभामुख डोलप्रसाद अर्यालले आजको बैठकमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेको प्रस्ताव पारित भएको घोषणा गर्नुभएको विधेयक साउन 1 गतेदेखि लागू हुनेछ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री खडगराज पौडेलले नेपालको पर्यटन क्षेत्रको दिगो विकासका लागि नेपाल पर्यटन बोर्डको पूर्व सूचना आवश्यक रहेको पुनर्संरचना आवश्यक रहेको बताउनुभयो। नेपालगञ्ज विमानस्थलको अनुगमनका लागि हिजो साँझ नेपालगञ्ज पुगेका मन्त्री पौडेलले बाँकेका होटल र पर्यटन व्यवसायीसँग आयोजित अन्तर्क्रिया कार्यक्रममा यस्तो बताउनु भएको हो। अबको 3 दिन देशका केही ठाउँमा अत्याधिक वर्षाको सम्भावना रहेको भन्दै मौसम पूर्वानुमान महाशाखाले चेतावनी जारी गरेको छ। महाशाखाका अनुसार आज कोशी प्रदेशको पहाडी र तराई भूभागका एक दुई ठाउँमा अत्याधिक वर्षाको सम्भावना रहेको छ। यसैगरी भोलि कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका एक दुई ठाउँमा अत्याधिक पानी पर्ने सम्भावना रहेको छ भने मंगलबार पनि कोशी, मधेस र गण्डकी प्रदेशका केही ठाउँमा अत्याधिक पानी पर्ने सम्भावना रहेको छ। मूल खबरमा अब विदेश खबर। भेनेजुएलामा शक्तिशाली भूकम्पमा परी ज्यान जानेको संख्या 1400 नागेको छ। बुधबार बेलुकी 7.1 र 7.5 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी आइतबारसम्म ज्यान जानेको संख्या 1430 पुगेको अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सले जनाएको छ। भूकम्पमा परी बेपत्ता हुनेको संख्या पनि बढेको छ। आइतबारसम्म यो संख्या 68,900 पुगेको बताइएको छ। र मूल खबरको अन्तमा खेल खबर। विश्वकप फुटबल 2026 को नक आउट चरणका खेलहरू नेपाली समयअनुसार भोलि बिहानदेखि सुरु हुँदैछन्। आज समूह चरणको खेल सकिएसँगै नकआउट चरणमा रहने 32 टोलीको टुङ्गो लागिसकेकाले नकआउट चरणको खेल सुरु हुन लागेको हो। नकआउट चरणको पहिलो खेलमा भोलि बिहान 12:45 बजे दक्षिण अफ्रिका र क्यानाडा खेल्दैछन्। खेल अमेरिकाको लस एन्जलस रङ्गशालामा हुने भएको छ। यिनै खबरसँगै हामी प्रकृति मूल खबरको पुच्छारमा आइपुगेका छौँ। बिदा हुनु अघि अहिले प्रसारण गरिएका प्रमुख खबर शीर्षकहरू फेरि एकपटक। लुम्बिनी प्रदेशमा वृहत वृक्षारोपण अभियान सुरु। दाङको देउखुरी क्षेत्रमा चोरीका घटनाहरू बढ्दै, वन तथा वातावरणका सवालमा पत्रकारसँग अन्तर्क्रिया।
सरकारले वास्ता नगरेपछि भूकम्प पीडितहरू ऋण लिएर घर बनाउँदै उद्धार गरिएका बाघको व्यवस्थापनमा चुनौती। कर्णाली राजमार्गका 16वटा रुग्ण ठेक्का तोडिए। कुनै पनि अन्तर्राष्ट्रिय शक्तिप्रति अनावश्यक झुकाव नराख्ने रासोपाको नीति। एकै मञ्चमा उभिएर 4 जना पूर्व प्रधानमन्त्रीद्वारा कम्युनिस्टहरू मिल्नुपर्नेमा जोड। गृहमन्त्री गुरुङद्वारा पर्साका सीमावर्ती क्षेत्रको आकस्मिक अनुगमन। र विदेश खबरमा भेनेजुएलामा भूकम्पमा परी ज्यान जानेको संख्या 1400 नाग्यो। खेल खबरमा विश्वकप फुटबल नकआउट चरणको पहिलो खेल भोलि बिहान हुने। हवस् त बेलुकी 6 बजेको प्रकृति मूल खबर सकियो। रेडियो प्रकृतिका प्राविधिक रोमापुन र रेडियो कपुरकोट सल्यानका प्राविधिक प्राप्ति विशीलाई धन्यवाद दिँदै म चेतन ओली पनि बिदा हुन्छु। नमस्कार।